ल हामी घोराही। ओ सरोजजी बाई बाई छ।
हजुर।
ल धन्यवाद, चल धन्यवाद सर, धन्यवाद। हामी अब घोराहीबाट लाग्यौँ रोल्पातिर, हामी प्युठान हुँदै जाने हो साथीहरू।
तपाईँ जाने हो? अरे दाइ, ए म पनि त्यही आउनु लाग्छु कि भर्खरै हिँड्नु। सिस्ने खोला पुलमा आउनु लाग्छौँ कि हामी पनि। ल।
यो घोराहीको बिपी चोकनिर आइसक्यौँ हामी। आज मौसम पानी पर्ला जस्तो गरिसक्यो। ओहो, सिस्ने खोला पुल हो त अगाडि यार, सिस्ने खोला पुल त उही त हो नि, मुर्कुटी जाने बाटो।
सिस्ने खोला पुल भनेको कहाँ हो?
घोराही पानी पर्छ कि के भन्ने जस्तो लाग्यो। घोराहीबाट अब हामी जाँदैछौँ रोल्पा। रोल्पा जानको लागि हामी आज अर्को बाटो प्रयोग गर्दैछौँ, प्युठान भएर जाने बाटो। यो ट्राफिक चोक, घोराहीको ट्राफिक चोक हो। यहाँबाट काठमाडौँतिर जाने। अब हामी यता बाटो मोडिन्छ हाम्रो। यो हाम्रो पहिलाको महेन्द्र हस्पिटल भन्ने, अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्छ। लाग्यो साथी, अब हामी प्युठान भएर जाने, नयाँ बाटो नयाँ रुट। अब हामीले दाङलाई बाई बाई गर्नुपर्ने स्थिति आइरहेको छ। मितेरी हस्पिटलको छेउबाट हामी अगाडि बढिराखेका छौँ। यो अगाडि देखिने डाँडो माथि टप पुगेरै जानुपर्छ हामी। अब हेर्नुहोस् बाटोमा कहाँ कहाँ के के हुन्छ। प्युठान हुँदै मिस्टर र म छौँ। मौसम साह्रै चिसो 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 छ। बाटोमा तपाईँहरू सबै देखाउँदै जान्छु, हेर्दै जानुहोस् है। ओइ बाटो हिलाम्य छ, बर्खाको बाटो हो। ए यो बाटो त टिप्परहरूले आज पुरा डिस्टर्ब गर्ने भयो त हौ। धुलै धुलो छ, खेत हरियाली खेतहरू छ, कोही खेत चाहिँ धान पाकिसकेको देखिन्छ, कहीँ चाहिँ हामी घोराहीबाट कच्ची बाटो जाँदैछौँ। अब सिस्ने खोलाको पुल खै, तेरो गुरुङ सिस्ने खोलामा खै, यो सिस्ने खोलाको पुल भएर हामी अगाडि बढ्ने हो। ए खोल्सा खोल्सीहरू हुँदै अब उकालो लाग्यो हामी त। तिमीले त मायामा कति छ पैसा, खाल्टा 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 बजा भाइ, यस्तो खाल्टा खाल्टी हुँदै जानुपर्छ हौ साथी हो। बाटो त ओहो साँच्चैकै रेजा, नमस्कार नमस्कार।
सिस्ने खोला भनेको त साँच्चैको सिस्ने खोला नै रहेछ साथीको। बाटो त साँघुरो छ, ठुला गाडीहरूलाई टाइम दिनुपर्छ साथी हो, साइड दिनुपर्छ। एकछिन यहीँ वेट गरौँ हामी। यस्तो बाटो छ साथी हो, बाटो ठुलो छ त, टिप्परहरू धेरै टिप्परहरू चल्दाखेरि बाटोको दुर्दशा यस्तो छ। गाडीहरू चाहिँ धेरै ओह्रालोमा धेरै गाडी भयो भने त ब्रेक चाहिँ तात्तिन्छ कि यो, त्यही भएर यिनीहरूले hello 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 brake जाम हुने भनेर रोकेर राखिरहेछन् साथीहरूले। यो सब सिमेन्ट उद्योगमा जाने चुनढुङ्गा। तिमीले त मायामा कति छ पैसा भन्छौ रे, मेरो मनले त ज्यानै पो दिन्छु भन्छ।
दुइटा हो नि।
ओहो, मौसम त यस्तो डेन्जर मौसम छ, अगाडि केही नदेखिने भयो त यार। कुहिरोको लुकामारीमा हामी छिचोल्दै छिचोल्दै। यो साथी को रहेछ? यिनले पनि छोडेर रहन्छ गुरुङलाई सँगसँगै हिँडेर नि त, के यिनीहरू उतैका हुन् र? सल्लेरीको जङ्गल आएछौँ, तर यहाँबाट यताउता हेर्ने भ्युज बडा राम्रो देखिन्थ्यो। आज कुहिरोले गर्दा पुरा डिस्टर्ब गर्यो। यहाँ त अब सिमेन्ट फ्याक्ट्रीका पुरा चुनढुङ्गा ओसार्नेका लाइन छन् टिप्परहरू त, बाफ्रे। के भइरहेछ? ए मेसिनहरू चिज त भइगयो, के हुन्छन् के हुन्छ। ए के ठाउँ रे यो?
थाहा छैन अर्को बेसालाई।
हर्नोक, हर्नोक, हामी हर्नोक आएछौँ है, हर्नोक आएछौँ। हर्नोक बजार हो सानो सानो यो हर्नोक बजारमा आएछौँ। भाइहरूले दौडेको दौडी दबाएको दबाई छ नि त यार।
अलिक ठुला ठुल्ठुला कुरा गरिरहन्छ।
हजुर,
रोल्पा कहाँ निस्किन्छ होला?
रोल्पा निस्किने यहाँबाट चकचकै भएर।
सक्छ हो र?
हजुर, यता होइन, यहाँ कहाँ जाने बाटो यो?
यता होइन, मलाई पनि थाहा छैन, म पनि पहिलोचोटि हिँड्छु।
कहाँ जाने तपाईँ?
रोल्पा
रोल्पा कुन ठाउँ?
सक्छ
यही बाटो यता जाउँ न। कहाँ जाने बाटो चाहिँ बनाउनु बिर्सेको, बिर्सेर हालेको छु। पुरा हुडभरि मान्छे राखेको छ गाडीले। मौसम भएको डेन्जर डेन्जर राम्रो सिन त यहाँ देखिन्छ। ओहो, हरन बजार जस्तो
नरेल पिटिने हो, खरै के गुरुङ हाँसिरहेको
सुगर साप्न थियो।
हो। तपाईँ वर्ष बस्नु बोल्नु भएको हो? घर मेरो घर उता तल टोप्ला 5 बाटो तपाईँले म घर पुगेर कल गर्छु ल।
लाउने लाउने लाउने।
माता दी जय माता दी जय। फेरि कुहिरो सुरु भयो, यताउता केही देखिएन, कुहिरोले गर्दा केही जम्म छ साथीहरू, ल केही देखिँदैन, यस्तो छ। राति उठेर यो औलेसाको घाँस यहीँ देखियो मित्र। अन्त हाम्रो धेरै लोप भइसकेको छ उतातिर, यहाँ देखियो यो औलेसाको घाँस। औलेसा यहाँ त पुरै भण्डार छ, भण्डार। मित्र यो औलेसाको घाँस। बङ्गलाचुली गाउँपालिका बल्ल सुरु भयो यहाँ। अब घोराही नगरपालिका समाप्त, अब बङ्गलाचुली गाउँपालिकामा हामी प्रवेश गऱ्यौँ साथीहरू है त। ल तर कुहिरो लागेर यताउता केही देखाउनु पाएन म तपाईँहरूलाई, यहाँ कुहिरोको कारणले गर्दा। यहाँ यताउताको भ्युजहरू यति दामी दामी भ्युजहरू देखिन्थ्यो, तर केही देखिन सकिएन। होटल दिप हुक्का हाउस यहीँ हो हामी खाना खाने, जुम्ले पानी। ल
होइन दाइ।
हुक्का हाउसमा आज खाना खाने मन थिएन, तर सरले चाहिँ अर्डर गरिसक्नु भएर चाहिँ हाम्रो गुरुङ सरले चाहिँ अब खाना खानुपर्ने स्थिति आयो यहीँ नै। यो के हो यस्तो?
गरिसक्यो किलो मन पर्दैन फर्र गरौँ है।
सरफ सरफ के अचम्म देखियो त। यो चिसो पानी फेरि कहिले चिसो चिप्लिनु छोड्दैन के अरे। यो होटलमा चाहिँ यो देखाएको हो कि के होला यस्तो, जहाँ पनि यो मात्रै छ। यो पानी नै यस्तो हो कि सर्फ हाल्यो यसमा? साहुजीको चाहिँ थम कमाल। ल जुम्ले पानीमा चाहिँ आज भात खाइने भयो। शिवशङ्कर भगवान् जी कि जय होस्। धर्म कर्ममा विश्वास गर्नुहुन्छ विष्णु भगवान्। दिदी के के ल्याउनु भयो तपाईँले खाना?
मासु ल्याइदिए, अचार ल्याइदिए, तरकारी ल्याइदिए, अब दाल आउँछ है।
के को दाल छ?
उसको मासको।
होटल तपाईँको हो?
भिनाजुको।
भेनाजुको होटलमा सालीको काम। ल ठिक छ।
अघि म पठाइदिइहालेँ क्या पख्न
ल साथी अझ चाहिँ हाम्रो के अरे जुम्ले पानी दाङ जिल्ला हो कि हो यो त होइन?
है। पठाइदिइहालेँ कि बसन्तलाई पख्न हालिदिन्छ, म पठाइदिएँ कि नेट नटपेर क्या।
जुम्ले पानीमा हाम्रो गुरुङ सर, आयुष भाइ अनि म छु। अब खाना खाने हो साथीहरू। ल त्यसपछि हामी यहाँ हिँड्यौँ। यो दाङ हो नि सर होइन हाम्रो?
हो होइन बङ्गलाचुली सर, अब दाङ जिल्ला दाङ हो।
दाङै हो, दाङको बङ्गलाचुलीको जुम्ले पानी।
घिउ हालेर दाल ल्याइदिएको छु, घिउ हालेर
के घिउ हालेको? के को घिउ हाल्नुभयो तपाईँले त्यसमा?
भैँसीको पाउँदैन।
गाईको घिउ पाउँदैन? ल ठिक छ। ल ल ल
यो त घिबाट हो।
मासुको झोल भएपछि घिउ त के गर्नु चाहियो र। ल अब खाना खान सुरु गऱ्यौँ हामीले। बडा आनन्दको छ है,
हजुर ए साइड उत्पादन है के हो? अनि यहाँ खोल मात्र ल्यायो त।
बडा राम्रो सिन देखिन थाल्यो। अब यो घोराही, दाङको घोराहीबाट आउने बाटो हो यो। हामी यही बाटो आएको थियौँ। अब हामी यसरी गुरुङ सर अगाडि लागिसक्नुभयो, हामी यहाँ अब लाग्छौँ अगाडि। चल भाइ अब बाटो यस्तो छ, बिस्तारै बिस्तारै हिँड बाबु। यो जुम्ले पानीको बजार। भाइ ह माले माले बिस्तारै बिस्तारै। आज कुहिरोले गर्दा केही देखिँदैन।
आरामसँग आरामसँग भाइ, आरामसित। बिस्तारै हिँड भाइ, बिस्तारै, मलाई डर लाग्यो, मलाई डर लाग्यो, बिस्तारै हिँड बाबु। कमिरे चौरको बजार, सानो बजार हो साथी हो। भर्खर खाना खाएर हामीले जुम्ले पानीमा खाना खाएर आएको। यो बङ्गलाचुलीको हस्पिटल, बङ्गला दरबार, बङ्गला दरबार। ल सरजी, यो बङ्गला दरबार आइयो। यो के छ हामी यहाँ हेर्नुपर्ने? आउँदा आउँदै हाम्रो गुरुङ सरको बाइक फेरि पनि के समस्या आइहाल्यो, फेरि पनि रोकिनु पऱ्यो हामीलाई यो बङ्गलाचुलीमा। केही देखिँदैन अगाडि। यो घोराही सिमेन्ट फ्याक्ट्रीको लागि उत्पादन भएको चुनढुङ्गा केही सयौँ वर्ष लाग्छ यो सकिन त। अनि लगाएर यहाँ सानो एउटा बस्ती देखाउँछु म, एकदमै राम्रो बस्ती, सुन्दर बस्ती। हल्का दौड लगाइरहेको छु म। गुरुङ सरको बाइक बिग्रिएपछि हल्का दौड लगायो, उता गाडी आइरहेको छ। गाडी अब म लाग्यो दौडै सकिँदो रहन्छ हौ। My God, यो आज हाम्रो ब्याड लकै भनौँ, यो कुहिरोले गर्दा के देखिँदैन त हौ। मुर्कुटी ल हेर्नुहोस् है, अब अगाडि बढ्छौँ हामी। अब अगाडि तपाईँहरू दृश्यहरू देखाउँदै जान्छु म, कहाँ कहाँ के के भनिदिन्छु म, यो भाइरल गरौँ है। मुर्कुटी अन्तत हामी मुर्कुटी बजार प्रवेश गरिसक्यौँ। यो दाङ जिल्ला अन्तर्गतै पर्छ। यहाँको सानो बजार साह्रै राम्रो रमणीय छ, सुन्दर बजार। यहाँ स्थानीय लोकल बजारहरूलाई एकदम राम्रो मार्केट भएको ठाउँ हो यो बङ्गलाचुलीको यो गेट है साथीभाइ, पर्यटकीय स्थल। हामी त्यहाँ जाँदैछौँ। अब के छ हेरौँ, तपाईँहरूलाई म सबै देखाउँछु है बङ्गलाचुलीको के छ। यहाँको बाख्राहरूले बाटो छेक्ने स्थिति छ, हेर्नुहोस् बाख्राहरूले बाटो चक्का जाम गरिहाल्यो। गेट भर्खर नवनिर्मित रहेछ। अब हामी यहाँदेखि भित्र जान्छु, के छ बङ्गलाचुलीको विशेषता है साथी हो।
कति रुपियाँ हो?
10 रुपियाँ सर।
एकजनाको 10 रुपियाँ कि बाइकको 10 रुपियाँ?
भ्युटा जाने सर गइछ।
भ्युटार ए जाऊँ न त।
बाइकको 10 रुपियाँ हो।
गएपछि तपाईँहरूको 30 लाइनमा तपाईँ तिनजना मान्छेको दादा बाइकको 73 28।
एउटा बाइकको? ए टोटल कति हो? ल ल लिनु लिनु।
ल ठिक छ, तपाईँहरू भए राम्रो भइहाल्यो।
कति हुन्छ दिनमा?
आज त होला तपाईँको 1000 अहिले त 30 40 50 60 100 150 यस्तो
सक्न दिनमा 150-200 हुन्छ।
कहिले हुन्छ कहिले हुन्छ।
के छ यहाँ माथि हेर्ने लायक, घुम्ने लायक?
होइन, कुहिरो फाट्यो भए चारैपट्टि देखिन्थ्यो।
चारैपट्टि देखिन्थ्यो नि। आज यस्तो ब्याड लक भयो हाम्रो है।
फेरि हेर्नको लागि चासो गर्ने हो।
बाइक चाहिँ उहीँ माथि लैजानु मिल्छ?
अनि हिती राख्नु मिल्छ, त्यहाँ तल चौर छ, घोडा छ, मान्छे उति पेलिया छन्, चढ्ने घोडा
घोडा? ए घोडा पनि ल्याएछन्।
छ।
ल सबै घुम्न आएका पर्यटक, आन्तरिक पर्यटकहरू हो। हामी अगाडि कहाँ जान्छौँ अब हेरौँ, गुरुङ सरले कहाँ जाँदै हुनुहुन्छ।
उताबाट जानुपर्ने हो,
ल हाम्रो यो बङ्गलाचुली भ्यू टावर र यहाँको पर्यटकीय स्थलको बारेमा तपाईँहरूलाई देखाउन गइरहेको छु म। हेरौँ कहाँ कहाँ के के देखिन्छ है साथीहरू। हेर्नुहोस्, कुहिरो लागेको कारणले गर्दा त्यति खासै राम्रो देखेको छैन, तर पनि यो इलामको कन्यामलाई फेल खाने ठाउँ रहेछ मित्रहरू। यहाँ आन्तरिक पर्यटकहरू पनि आइरहेका छन्, घुमिरहेका छन्, मोज मस्ती मनोरञ्जन ल्याइरहेका छन्।
ओहो
जाम जाम जाम। अझै कहाँ छ ठाउँ हेर्ने लायक? अझै अगाडि छ।
त्यो पार्टी घोडा भएको
ए ल, गुरुङ सर अगाडि अगाडि छन्, हामी पछाडि पछाडि। हेरौँ गुरुङ सरले कहाँ लैजान्छन्। फेरि पानी पर्नु थाल्यो। हामी यो बङ्गलाचुलीको यो पार्कमा छौँ यस टाइम। अब हामी जान्छौँ मित्रहरू, अगाडि बढ्छौँ। ल साथी अगाडि दोहोरो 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 दोहोरो। यो भाइ छ पछाडि, गुरुङ सर त अगाडि दगुरिसक्नुभयो। ल my God, चलो भाइ। यो बङ्गलाचुली दाङ र प्युठानको सिमाना मुर्कुटी बजारमा यतातिर एकदम अग्लो डाँडो, जहाँबाट प्युठानको टोटल भूभाग देखिन्छ, त्यो ठाउँ आएको थियो। भाग्यवश आज, दुर्भाग्यवश यहाँ आज कुहिरो लाग्यो हुनाले म तपाईँहरूलाई त्यो बारेमा केही पनि देखाउन सकेन मित्रहरू। बस यहाँको भूगोलहरू देखियो, त्यति मात्रै भयो। भूगोल त अत्यन्त राम्रो छ।
अब 3-4 वर्ष भयो होइन हजुर?
हजुर भयो। म पनि त मेला मरी यिनी पर्व सर्वसित गर्दा भित्र्याएर लगभग 20-30 हजार जति भयो।
20-30 हजार पर्यटक यहाँ भित्रिसक्यो। ए
पञ्चमी र मेलामा अलि बढी हुन्छ,
पनि यहीँ लाग्छ मेला पनि?
लाग्छ। अस्ति त हजुर भव्य भव्य हुन्छ।
ए यहीँ माथि मेला लाग्छ। ए एकादशी पञ्चमीमा मेला ठुलै लाग्छ।
दसैँको बेला लाग्छ कि लाग्दैन?
दसैँकोमा खासै लाग्दैन, तर यस्तै छाता छुट्टै शनिबार बिदा दिन आउँछ।
आज कुहिरोले गर्दा दुर्भाग्य हाम्रो थियो, कुहिरोले गर्दा हामीले केही देखाउनु पाएनौँ मित्रहरू। तपाईँहरूले प्युठान जिल्ला पुरै देखाउनु, प्युठानको धेरै भूभागहरू देखाउने हाम्रो इच्छा थियो। गुरुङ सर अगाडि लागिसक्नुभयो, म पनि पछि पछि अब उहाँलाई पछ्याउँदैछु। पर्यटकहरू त आन्तरिक पर्यटक त भित्रेकै हो, नभित्रेको होइन, तर आज मौसम अलिकति राम्रो नभएकोले गर्दा धेरै यो जनसङ्ख्याहरू कमी भएको देखिएको छ।
भिडियो हालिराख्नुपर्छ क्या यस्तो बेला।
फोटो खिच्नेको पनि छ। ल गुरुङ सरलाई चाहिँ हार्दिक स्वागत छ। यो
धन्यवाद हजुर।
हाम्रो त नभनौँ, हामी पनि पर्यटकै हो। ल हेर्नुहोस्, बङ्गलाचुली पर्यटकीय स्थल। सबै मान्छेहरू आफ्नो मोबाइलमा व्यस्त भइराखेको अवस्था छ है साथी। ल यो लभ पोइन्ट पनि रहेछ यहाँनिर। हाम्रो आशिष भाइ र त्यसपछि गुरुङ सरको ट्याक्क। ल साथमा पानी पनि परिसक्यो। यस्तो ब्याड लक हाम्रो आज, बहुत दुर्भाग्य। बङ्गलाचुली भ्यू टावर, हामी भ्यू टावर जाँदैछौँ साथी। यी बच्चाहरू छोटो छोटो बाटो, छोटो बाटो छोटो। ल मित्रहरू, अब भ्यू टावर जाँदैछौँ हामी। पानी परिरहेछौँ। यस्तो राम्रो रमणीय स्थल बनाउनु भएको छ यहाँको यो जिल्ला दाङको मुर्कुटी, यो के भन्छ बङ्गलाचुली गाउँपालिका र प्युठानको कुन गाउँपालिका, माण्डवी गाउँपालिकाको सहकार्यमा बनाएको रहेछ। हामी फर्स्ट फ्लोर जाँदैछौँ। अब कस्तो बरै यताउता केही देख्न नपाइँदो भयो। सेकेन्ड फ्लोर लिफ्ट भएको बाटो पानी ल्याएको छ। यति डाँडो धेरै हाइटमा छ नि यो त। हे बाफ्रे बाफ्रे, अब एकछिन यहीँ रेस्ट गर्छौँ हामी। ल यहाँबाट धेरै चिज देखिन्थ्यो, धेरै टाढा टाढा देखिन्थ्यो। हामीले प्युठानको धेरै भूभागहरू देख्थ्यौँ, आज देख्ने थियौँ, देखाउने थिएँ मैले तपाईँहरूलाई। कस्तो ब्याड लक, आजकै दिन आयौँ, आजै यस्तो मौसम देखियो। हेर्नुहोस्, यहाँ आउने भनेको बर्खा रहेनछ, बर्खाभन्दा अरू टाइममा अरू दिनमा आउने, अझ हिउँदमा आउनुहोस्, यति राम्रो सुन्दर दृश्यहरू यहाँबाट अवलोकन गर्न पाइन्छ। मैले आउने नव आगन्तुक मित्रहरूलाई पनि त्यही भन्न चाहेँ, बर्खामा नआइदिनु होला। हेर्नुहोस् त, हामी अन्धाधुन्द छ, हेर्नुहोस् कहाँ हो के हो, हामी यो आफ्नो दिशा पनि निर्देशन गर्न नसक्ने स्थिति छ। त्यसले गर्दा बर्खा होइन हिउँदमा आउनुहोस्, अत्यन्तै राम्रो रमणीय ठाउँ रहेछ यो। बङ्गलाचुलीको यो भ्यू टावरबाट म तपाईँहरूलाई जदो नमस्ते गरेँ। धेरै कुरा गर्न चाहेन म, सबै कुरा भनिसकेको छु। ल म अब हामी यहाँबाट ब्याक हुन्छौँ, रिटर्न हुन्छौँ अब फेरि रोल्पातिर यता। हामी तिनजना दाङ घोराइबाट निस्केका तिन यात्री र भ्यू टावर यहाँको बङ्गलाचुलीको यात्रासम्म देखाउनु भन्ने हाम्रो गुरुङ सर छ, के सर शुभ नाम? शिव गुरुङ। शिव गुरुङ सरसँग पछ्याउँदै पछ्याउँदै हामी आयौँ र यहाँ भ्यू टावरको अवलोकन गर्ने भन्ने थियो, तर मैले अगाडि नै भनिसकेँ सबै कुराहरू, सबै ब्याड लक थियो। अब हामी यहाँबाट रिटर्न हुन्छौँ। सर बाई बाई गरेँ।
यो
मुर्कुटीको बजार हामी माथि भ्यू टावर घुमेर फर्किएपछिको दृश्य हो यो। एउटा ल्याएको एउटा यहाँहरूको यात्रा शुभ रहोस् भनेर भनेको छ। अब हामी यो दाङ हो, दाङ होइन, हामी प्युठानतिर यतातिर लाग्यौँ अब है। ल अब दाङ जिल्ला समाप्त, बङ्गलाचुली गाउँपालिका सीमा समाप्त, धन्यवाद। अब इलाका प्रहरी कार्यालय कमेरी चौर प्युठान जिल्ला सुरु भयो यहाँबाट। माण्डवी गाउँपालिका। मौरी छेडा, यहाँ पहिला पहिला माउरीले छेडो काट्ने ठाउँ भयो भने माउरी छेडा होला क्या यो। गोलबाङ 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 घाटी। माथि माथि कुहिरो लाग्यो, अब यहाँ आएर घाम लाग्यो। हेर्नुहोस्, यस्तो घाम माथि भइदियो अब कति राम्रो हुन्थ्यो। लामपोखरा, तिराम, प्युठानको तिराम आयो साथीभाइ। अब तिरामदेखि तल चकचके झर्नु त धेरै छैन।
यहाँनिर आएर जोडियो यो देवीस्थानको यता पूर्वतिर भाग माडी खोला पनि उर्लिराखेको छ। अब हामी सिधै जान्छौँ भित्र। देवीस्थान आयो हजुर, देवीस्थानको सानो बजार। कसम साहिली आयो चकचकेको बजार।